नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। पछिल्लो समय नेपाली समाज अर्थ सामाजिक एक ढङ्गको विद्रोहमा उत्रिरहेको छरपष्ट देखिन्छ। चाहे सदनमा जनताले छानेर पठाएका प्रतिनिधिका स्वभाव हुन् वा सडकमा प्रकट भएका विद्रोह हुन्, यी सबै विषयलाई समाधान गर्नको निम्ति भनेर सदनका सबैभन्दा ठुलो दल नेपाली कांग्रेस र नेकपा एमालेको गठबन्धन सरकार बनेको छ। त्यो गठबन्धन सरकारका दुई मूल प्राथमिकता थिए, आर्थिक निराशा चिर्ने र त्यसको निम्ति संविधान संशोधन गर्ने। यी दुवै विषय सरकार सञ्चालनको समयावधिको कसीमा राखेर हेऱ्यो भने खास प्रगति हुन सकेको छैन। बरु सहकारी प्रकरणले नेपालको सत्ता राजनीति, भू राजनीति र अब देखा पर्ने आयामका विभिन्न पाटोहरूमा छलफल हुन थालेका छन्। मूलत अहिले देखिएका यी तमाम विषयमा केन्द्रित रहेर आज म संवाद गर्नेछु त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक तथा राजनीतिक विश्लेषक सुरेश आचार्यसँग। सर, स्वागत छ।
धन्यवाद तपाईँलाई।
मैले संवादलाई कहाँबाट सुरु गरेँ भने आज काठमाडौँमा जात्रा मनाइँदैछ, सार्वजनिक बिदा पनि दिइएको छ। एकातर्फ सांस्कृतिक र ऐतिहासिक जात्रा मनाइएको छ, त्यो संस्कृतिसँग जोडिएको, इतिहाससँग जोडिएको कुरा छ। त्यही जात्राभित्र राजनीतिक जात्रा देखिएको छ। त्यो भनेको के हो भने केपी शर्मा ओलीलाई स्वागत गर्नुपर्छ भनेर काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन्द्र शाह भारतमा बसेको आरोप लागिरहेको छ। यता बालेनको टी-सर्ट लगाएर त्यस जात्रामा सहभागी भएका युवालाई धमाधम प्रहरीले समाइरहेका समाचार बाहिर आइरहेका छन्। यो जात्रा चाहिँ के हो, कसरी हेर्नु भएको छ तपाईँले?
यस्तो अहिले विगत केही महिनादेखिको राजनीति अलिक असहज ढङ्गले गएको महसुस हुन्छ। हुन त नेपाली कांग्रेस र एमालेको चाहिँ जुन ओलीजीलाई प्रधानमन्त्री बनाउने निर्णय अकस्मात रूपमा कुनै चाहिँ उसबाट आएको कुरा थियो, त्यसभित्र कुनै पार्टीगत निर्णय पहिले गरेर जोडघटाउ गरेर भन्दा पनि केही मान्छेको इन्ट्रेस्टमा भएको कुरा थियो र त्यसले लेपन गरेको संविधान संशोधनको कुरा आएको थियो। त्यसपछि के भइदियो भने दुईजना एमाले र कङ्ग्रेसको सरकार बनेपछि जुन खालका उद्देश्यहरू भनिएका थिए त्यसमा चाहिँ कुनै पनि गतिविधिहरू भएको देखिँदैन। मात्र के देखिन्छ भने तपाईँको कसरी राजनीतिलाई यो क्लासिकल रूपैबाट भन्नाले ट्रेडिसनल रूपबाट लाने, आफ्नो सत्ता जोगाउने, जनतालाई डेलिभरी गर्ने प्रोग्रामहरू त्यस्तो केही पनि देखिँदैन। अब यही सन्दर्भमा अलिअलि भएका गतिविधिलाई चाहिँ बालेनले आफ्नो स्ट्याटसबाट चाहिँ सोसियल मिडियाबाट गर्दाखेरि त्यसले अलिकति समाजमा तरङ्ग ल्याएको सन्दर्भमा अलिकति ओलीजी बालेनसँग खनियो कि भन्ने भाष्य निर्माण गरेको छ। त्यसले गर्दा के भन्छ, त्यसले दुईवटा मतहरू निर्माण गरेको छ त्यसले होइन। त्यही सन्दर्भमा अहिले चाहिँ बालेनजीले जुन कुराहरू तपाईँलाई भन्नुभयो, म अब त्यो त्यहाँ जान्न म बहिष्कार गर्छु भनेर यो चाहिँ त्यसको काउन्टर गतिविधिमा एमालेका केही सङ्गठनहरू चाहिँ बालेनको गतिविधि विरुद्ध
केही सङ्गठनमा होइन, प्रधानमन्त्रीले निर्देशन दिनुभएको छ। काठमाडौँ उपत्यकाका सबै तपाईँको जिल्ला अध्यक्षहरू यसको विरुद्धमा हुनुहुन्छ, त्यो त देखिएको छ नि, होइन र?
अब म भनिरहेको छु यसलाई। त्यसले गर्दा यो के देखिन्छ भने तपाईँको ओलीजी चाहिँ एउटा चाहिँ मेयरप्रति त्यत्रो इगो राखेर गर्नुपर्ने ठाउँमा जानुपर्ने देखिँदैन। बरु ओलीजीले बालेनलाई इन्गेज गर्दा त्यो स्पेस दिँदा ओलीजीलाई चाहिँ केही पनि बिग्रिने कुरा थिएन काम गर्न। तर के देखिन्छ भने अब यो चाहिँ
त्यसो भए आज म तपाईँ एउटा विश्वविद्यालयमा प्राध्यापन गर्ने एउटा व्यक्ति पनि हुनुहुन्छ, तपाईँ समाजशास्त्री पनि हुनुहुन्छ, जो समाजको विकासका सन्दर्भमा तपाईँले विद्यावारिधि पनि गर्नुभएको छ। एउटा त भौतिक विकासको कुरा रह्यो, अर्को मनोवैज्ञानिक जो मान्छेको विकसित भइरहेको भावनाको कुरालाई म यहाँ जोड्न खोज्दैछु है तपाईँसँग। अहिले त्यसो भए नेपाली समाज दुईटा लाइनमा, दुईटा समूहमा वर्गीकृत भएको हो। एउटा बालेनको भावनालाई प्रतिनिधित्व गर्ने समूह, अर्को केपी ओली समूहलाई प्रतिनिधित्व गर्ने अथवा केपीसँग, यसरी अहिले बालेन भर्सेस ओली डिभाइडेड भएको हो सोसाइटी।
त्यो भन्दा पनि यसलाई यसरी बुझौँ न, युवाहरूमा परिवर्तनको तीव्र चाहना छ, त्यो तीव्र चाहनालाई डेलिभरी गर्ने क्षमता अहिलेको राज्य सत्ताले राख्दैन। त्यो ओलीका नाममा होस्, देउवाका नाममा होस्, प्रचण्डका नाममा होस्, त्यसले गर्दा त्यो युवाहरू चाहिँ त्यसको विपरीतमा छ। तर त्यो सेन्टिमेन्ट, त्यो चाहना हो भन्ने कुरामा प्रचण्ड, शेरबहादुरलाई त्यो तपाईँको त्यो चाहिँ केही होइन, त्यो माइनर कुरा हो, हामी नै हो अलैन भन्ने एक किसिमको सत्ता राजनीतिको केन्द्रमा भएका मान्छेको सोचाइ छ। त्यसले गर्दा अहिलेको समाजलाई नजिकबाट हेर्न उनीहरूले सकेको देखिँदैन, ताकि उनीहरू म चाहिँ यसरी जितेर आएको, मेरो चाहिँ यति वर्षको राजनीति हो, म यति वर्ष जेल बसेको मैले भन्ने एउटा भाष्य उनीहरूसँग छ। त्यसले के गर्छ, त्यसले डेलिभरी गर्दैछ। अहिलेको त्यो ठुलो जनसङ्ख्या जहाँसम्म 30औँ वर्षसम्म एकै खालका मान्छे सत्तामा बस्दा त्यो निराश युवा जुन छ त्यो युवाले विभिन्न स्वरूपमा, विभिन्न व्यक्तिको स्वरूपमा चाहिँ त्यो व्यक्त गरिरहेको, चाहे बालेनको नाममा होस्, कहिले रविको नाममा नि गरेको थियो, अहिले रवि अलि डेड एक्सपायर भयो त्यो मसला, अहिले बालेन चाहिँ मसला भएको छ। त्यसले गर्दा अब ओलीजीले के प्लानिङमा, प्रि प्लानमा ओलीजी के चाहन्छन् भने यो बालेनको पपुलारिटीलाई कसरी हटाउने भन्ने सन्दर्भमा ओलीको मुभ भएको देखिन्छ।
त्यसमा उहाँ कति सफल हुनुहोला अथवा बालेन कति असफल वा सफल हुनुहोला, तपाईँले कसरी प्रक्षेपण गर्नुहुन्छ यी घटनाक्रमलाई?
होइन, यस्तो अहिले अनि प्रक्षेपण गर्दा अहिले बालेनको पपुलारिटी त बढेको देख्छु मैले। अब उनको काम गर्ने शैली पनि त्यति गलत देख्दिनँ, कामहरू राम्रै गरेको, उसले चाहिँ एकाउन्टेबल ट्रान्सपरेन्टै भएको देखिन्छ, उसलाई त्यस्तो विवाद देखिँदैन। मात्रै उसका स्ट्याटसहरूले कुनै पोलिटिकल पार्टीलाई घोचपेच गर्दा ऊप्रति गएको प्रतिक्रिया मात्रै हो। बालेनको चाहिँ क्रेज चाहिँ देशमा बढेकै देख्छु। तर यी पोलिटिकल पार्टीहरू जुन छन् यिनीहरूले सुध्रिने स्थितिमा हामीले डेलिभरी गर्ने कुरा के, हाम्रो डेस्टिनेसन के हो, हामीले कुन प्लानलाई प्रायोरिटी दिनुपर्ने हो, हामीले के गर्नुपर्ने अलमल भन्दा नि म कसरी प्रधानमन्त्री भइरहने, म कसरी मन्त्री भइरहने भन्ने एक खालको निर्माण भएको देखिन्छ।
हुन्छ, तपाईँसँग म यो बाहेक मूल प्रश्नमा जान्छु, तर यो विषय यति धेरै चासोका साथ हेरिएको छ, हुन त यति प्रधानताका साथ यो विषय नउठ्नुपर्ने हो, तथापि नेपाली समाज अलि बढी हल्लामा, अलि बढी प्रोपोगान्डामा, अलि बढी कन्सपिरेसीमा बढी विश्वास गर्छ। तपाईँ जसरी राजनीतिक दलहरू जनताबाट टाढिँदै गएको एउटा मनोविज्ञान, अर्कोतर्फ सार्वजनिक समारोहमा कम उपस्थित हुने, सामाजिक सञ्जाल मार्फत जनताको त्यो विद्रोहको भावनालाई आफूप्रति आकर्षित जसरी बालेन्द्र शाहले गरिरहेका छन् नि, 84को चुनावमा यो कसरी प्रकट हुने सम्भावना देख्नुहुन्छ तपाईँ? म छोटोमा टिप्पणी लिन्छु।
होइन, यसलाई त के हो भने अब अहिले चाहिँ यदि पोलिटिकल पार्टीले यो कुरालाई एड्रेस गरेनन् भने मैले जति पनि एजेन्डाहरू जनताका आइरहेछन्, अहिले सहकारीका कुरा, अन्य करप्सनका कुरा अन्य आइरहेछन्, यसलाई चाहिँ उनीहरूले नजरअन्दाज गर्दाखेरि यसको भोलम बढेको देखिन्छ। त्यसले गर्दा यसको निशानामा ठुला राजनीतिक पार्टी काङ्ग्रेसले नै एमालेको देखिन्छ र त्यसले गर्दा उनीहरूको चाहिँ जनमत बढ्ने नै देखिन्छ। अब अहिले नै यति हो भनेर भन्न सकिन्छ 4 वर्षको
तर बालेनको निशाना काङ्ग्रेस र एमाले नै हो त्यसो भए।
एकदम एकदम उहाँको उसको निशाना पुराना पोलिटिकल पार्टी छन् र देखिन्छ।
हुन्छ, म अब मूल प्रश्नमा फर्किन्छु। अहिले देश सहकारीको विषयले तरङ्गित छ। तरङ्गित यो अर्थमा छ कि सहकारी प्रतिवेदनमा लेख्न जुटेका समितिका बहुमत सदस्यहरू रवि लामिछाने, पूर्व गृहमन्त्री रासोपाका सभापति रवि लामिछानेलाई कारवाहीको निम्ति सिफारिस गरेको भन्छन्। तर स्वयं रवि सहित त्यो पार्टीका विभिन्न नेता पङ्क्तिहरू हामीले सफाई पाइयो भनेर खुसियाली हर्षोल्लास मनाइरहेको देखिन्छ। यो अलमलमा को को परेका छन् भने सडक अलमलमा छ, सदन अलमलमा छ, सञ्चार अलमलमा छ, विज्ञ र विद्वान अलमलमा छन्। भइरहेको छ के यहाँ तपाईँले कसरी बुझ्नु भएको छ?
मैले के देख्छु भने रविजीको बिचको गतिविधि, उनको शेरबहादुर देउवासँगको भेट, उनको ओलीसँगको बिचको भेटले उनी यो काण्डबाट बच्नलाई अनेक प्रयत्न गरेको र प्रतिवेदनमा उनका नाम भएको ठाउँमा त्यो नामलाई हटाएर ऐन र नियम भएको ठाउँमा सहकारी ऐनको ठाउँमा प्रचलित ऐन हटाएर कहीँ न कहीँ बच्ने किसिमको प्रतिवेदन चाहिँ रवि लेखाउन सफल भएको छन्। भलै अब यो बचाउने कुरा छैन, त्यहाँ चाहिँ मिसयुज, पैसा मिसयुज भएको छ, तपाईँको त्यो पैसा रविजीले एकलौटी प्रयोग गरेका छन्, उनका घर खर्चमा प्रयोग भएको छ, उनका व्यवसायमा प्रयोग भएको छ, त्यो चाहिँ तपाईँको रवि मिडियाभन्दा त्यत्रो पैसा। त्यसले गर्दा उनले के भने एक किसिमको चाहिँ हर्षोल्लास, अब म जेल पर्दिनँ कि भन्ने किसिमको एक किसिमको चाहिँ मेसेज रासपा स्वयं सबै पार्टीले दिइरहेछन्। र त्यसभित्र के देखिन्छ भने कङ्ग्रेसका मान्छे सदस्यको बोलीको कुरा, तपाईँको एमालेको चाहिँ तपाईँको सचेतकको कुरा, काङ्ग्रेसको कुरा हेर्दा कतै रविलाई कारवाही नगर्ने हो कि भन्ने मानसिकतामा प्रचण्ड, ओली र शेरबहादुरभित्रमा केही न केही कम्प्रोमाइज भएको कि जस्तो देखिन्छ।
किन देख्छु भने मैले यो प्रतिवेदनको आधारमा भलै यो कुरालाई उनीहरूले टुङ्ग्याए पनि देशले टुङ्ग्याउनेवाला छैन, जनताले टुङ्ग्याउनेवाला छैन।
त्यसैको बिम्ब हो आजको यो काठमाडौँमा भएको सभालाई सम्बोधन गर्ने क्रममा पनि रासोपा सभापति रवि लामिछानेले गृहमन्त्रीप्रति उहाँको कुनै कटाक्ष देखिएन, रमेश लेखकप्रति। त्यसै गरी कङ्ग्रेस सभापति शेरबहादुर देउवाप्रति कटाक्ष छैन, त्यसै गरी प्रधानमन्त्री केपी शर्मा ओलीप्रति कटाक्ष छैन। तर कटाक्ष कोसँग छ भने कङ्ग्रेस महामन्त्री गगन थापासँग। त्यसो भए यी तीन दलका शीर्ष नेताहरूले रविलाई बचाउने खेल खेलेका हुन्। त्यस कारणले गर्दा अरू ती शीर्ष नेताप्रति रवि लामिछाने मौन, गगन थापाप्रति उत्तेजक देखिनुको कारण त्यही हो। त्यसो भए
एकदम तपाईँलाई म के भन्छु भने यो एजेन्डालाई गगनजीले उठाए, पार्टीले पनि उठायो, पार्टी पनि गगनले उठाएपछि पार्टीले उठायो, पहिले गगनले उठाएको कुरा भयो। अब यसलाई अब यो कुरा बैमानी प्रष्ट देखिन्छ त जनतालाई थाहा छ, किनभने सहकारी ऐनले नियमले कुनै पनि लगानी त्यस किसिमको लगानी गर्ने नियम र विधिले नै दिँदैन। ती कुराहरू त्यो नियम र विधिमा कहीँ पनि उल्लेख तपाईँ उनीहरूको प्रतिवेदनमा उल्लेख नहुनु, ओलीजीको खास मान्छे सूर्य थापा हुनु, ओलीजी र रविजीको सम्बन्ध कायम रहनु, त्यसमा प्रचण्ड पनि जोडिनु भन्नुको अर्थ उनले के देखे भने अब यो यसको ब्याकग्राउन्ड तपाईँले हेर्नु भने अब गल्ती गर्ने शीर्ष नेताहरू धेरै ठाउँमा चुकेको, फसेको र त्यसको बापत बार्गेनिङ रासोपाले गरेको, रासोपाका कार्यकर्ता रासोपाको नेताको फिलिङ के देखिन्छ, अरूले अरबौँ खान भने हाम्रोले 2-4 करोड खान नहुने भन्ने भ्यालुबाट
भनेको यहाँ रविलाई बचाउने कङ्ग्रेस एमाले माओवादीको दाउ होइन कि आफूले गरेका कुकर्म बचाउनको निम्ति त्यो रवि लामिछानेलाई बचाइदिएर उपहार दिएको हो।
हो। अब करिब करिब अहिले मैले देख्दा त्यस्तै देख्छु तपाईँको। अब मैले पनि पूर्ण प्रतिवेदन पढेको छैन। अब एकतरी मान्छे अब कान्तिवीर जस्ता मिडियाले चाहिँ अलिकति अतिरञ्जितबाट अलिक बढी बनाएर लेख्ने चलन छ, म त्यसलाई पनि उसमा हेर्दिनँ। तर के हुन्छ भने जुन कुराहरू सरसर्ती हेर्दा रविजी जोगाउनै खोजेको अनि कारवाही हुन खोज्दा हुन नि खोल्ने खालको एक किसिमको विन विनको सिचुएसन के विन त्यो प्रतिवेदनको आशय चाहिँ कारवाही गरे नि हुने, कारवाही नगरे नि हुने, त्यो त बार्गेनिङमा हुने हो, त्यो खालको प्रतिवेदन देखिन्छ।
त्यसो भए त यहाँ त प्रश्न, त्यसो भए सरकारले उनलाई कारबाहीको निम्ति सिफारिस गर्दैन, अलमलमै रहन्छ यो कसरी बुझ्नुहुन्छ?
अब यो हेर्नुहोस्, त्यो गर्ने भने ओलीजीले तुरुन्त गर्नु पर्यो नि त, गृहमन्त्रीले तुरुन्त एक्सन लिनु पर्यो, त्यो गृहमन्त्रीले एक्सन लिँदैछ नि त। अब यो 2-4 दिनमा थाहा हुने घटना हो। त्यसले गर्दा के हुन्छ भने
2-4 दिनमा त प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रसङ्घको सम्बोधनमा जाँदै हुनुहुन्छ।
मैले अनि प्रधानमन्त्री जानुभन्दा अगाडि कुनै डिसिजन गर्नु पर्यो, यदि हो भने उहाँले डिसिजन गर्नुभयो भने तपाईँ बुझ्नुहोस् ओलीजी बचाउन चाहनुहुन्छ, त्यसपछि गृहमन्त्रीले पनि कुनै एक्सन जान्नुहोस्, गृहमन्त्रीले बचाउन चाहनुहुन्छ। त्यसले गर्दा आज रासभाले उत्सव मनाउनुको पछाडि यी ठुला पोलिटिकल पार्टीका ठुला नेतासँग कुनै लेनदेनको कुरा भएर यो प्रतिवेदन आयो जस्तो मलाई लाग्छ।
तर राजनीतिक दलहरूले त बचाउलान्, तर यहाँ यति धेरै उजुरी परेका छन्, किर्तेका छन्, सम्पत्ति हडपेका छन्, त्यसै गरी सहकारीमा 41 देखि 50 करोडसम्म चाहिँ निक्षेप सङ्कलन गरेका कुराहरू छन्। यसमा यही सहकारीका कारणले गर्दाखेरि नक्कली विवाह गरेका कुरा छन्, नक्कली सम्बन्ध विच्छेद गरेका कुरा छन्। अहिले त समाज सहकारीका कारणले गर्दा यस्तो ठाउँमा पुगिसकेछ कि त्यसले अर्थ सामाजिक विकृति सम्हाल्नै नसक्ने अवस्थामा पुर्याएछ भने राजनीतिक दलहरूले आफ्नो चोचोमोचो मिलाएर, यो मिल्ने विषय हो, मिल्न जनताले दिन्छन्, त्यो जति मान्छेले त्यहाँ लगानी गरेका छन्, पैसा जम्मा गरेका छन्, तिनीहरूले सहेर बस्दिन्छन्।
अनि तपाईँलाई के होइन, यो हुँदैन। अब यो के हुन्छ भने अब राजनीतिक पार्टीले चाहिँ आफू बच्नको लागि अरूलाई नि बचाउने भए, किनभने मैले यो भनेर लुकाइरहनु, शीर्ष नेताहरू धेरै विवादमा छन्, शीर्ष नेताहरूका परिवार विवादमा छन्, उनीहरूलाई त्यो ठुलो टेन्सन छ, कसरी बच्ने भन्ने टेन्सन छ। त्यसले गर्दा उनीहरूले जहाँ पनि कम्प्रोमाइज गरेको देखिन्छ। तर के हुन्छ भने ठुलो हिस्सा जनता जसले चाहिँ दुःख गरेर आर्जन गरेको पैसा जसका कारण उनीहरूले कुनै व्यवसाय गर्न पाएको छैन, उनको कतिपय सामाजिक कार्य रोकिएको छ, उनीहरू कति बिरामी भएर मर्नु परेको छ, औषधि उपचार गर्न परेर खर्चको अभाव भएको छ। त्यो समाज भनेको मैले अहिले भने सहकारी भनेको हाम्रो भएको पैसाको बचतको रेसियो त हाम्रो ब्याङ्कमा भन्दा सहकारीमा बढी हो, होइन? त्यो उठी अब यसले के गर्छ
उठीबास लागेको छ, मान्छेहरू आत्मदाहको अवस्था तपाईँ हामीले देखेकै छौँ।
भने अब मात्रै चाहिँ यहाँ रविजी र चाहिँ ओलीजी देउवाजी मात्रै छैनन्, त्योभन्दा अर्को संरचना नि बनिसकेको छ। त्यसले गर्दा के हुन्छ भने यो कुनै न कुनै यसले एउटा आन्दोलनको आँधीबेरी ल्याउँछ। त्यो।
त्यो आन्दोलनको आँधीबेरीले नै पुराना पोलिटिकल पार्टीलाई जसले यो गरे त्यो सङ्कट भोलि आन्दोलनको रूप पनि लिन सक्छ र यिनीहरूले लुकाएर यिनले छोपेर यो कुराहरू छोप्न सक्दैन, तर उनीहरूको प्रयत्न रविलाई जोगाउने देखिन्छ। यो चाहिँ उनीहरूको चाहिँ के भने यो एउटा उनीहरूको चाहिँ एउटा आफू जोगिने क्रममा गरिएको कुरा हो, तर लङ टर्ममा के छ भने त्यसमा रविलाई कारवाही नगरी सुखी छैन।
त्यसपछि तपाईँले यो देखिरहनु भएको छ कि श्रीलङ्काको त्यो विद्रोहको झिल्को बङ्गलादेश पुग्यो, त्यो अहिले फैलिएर पाकिस्तानतर्फ गएको देखिन्छ। अहिलेका युवाहरू अथवा अहिलेको मतदाताको मनोविज्ञान निराश भएर, दुखी भएर मेरो नेतै यस्तो छ भनेर बस्ने मनोविज्ञान देखिन्न। पछिल्लो समय नेपाली मतदाताको मनोविज्ञानको चरित्रलाई पनि तपाईँ हामीले एकैछिन अनुसन्धान गरेर हेऱ्यौँ भने त्यो बिस्तारै विद्रोहतर्फ रूपान्तरित भइरहेको छ भने कतै यी राजनीतिक दलहरूले यस्ता ठकठाकका कामहरूलाई चाहिँ राजनीतिक सहमतिको जलप लगाउँदा त्यही विद्रोहको झिल्को बनेर सत्ता उडाउने, राजनीतिक पार्टीलाई उडाउने परिस्थितिसम्म त पुग्दैन।
होइन, यो मैले अब भोलिको कुरा जे पनि हुनसक्छ, किन भन्दा अब हामी कहाँमा सङ्गठित समाज भनेको राजनीतिक पार्टी नै हो, विद्यार्थी समुदाय नै हो, त्यो कुनै न कुनै पोलिटिकल पार्टीसँग रिलेटेड छ। अनि अर्को कुरो तपाईँको धेरै अब यो 10+2 पास गरेका युवाहरू, लाखौँ युवाहरू वर्ष अब 2 लाख निक्लिन्छन् भने करिब आधी युवा चाहिँ विदेश जाने भएको हुनाले अब युवाहरूको सङ्ख्या पनि कम देखिन्छ। त्यसले गर्दा अब
तर त्यो विद्रोह यहाँ ल्याउनको निम्ति त जति छन् ती पनि सडकमा आइदिने हो भने त पर्याप्त छ फेरि।
आउँछन्। अब त्यसले गर्दा के हुन्छ भने एउटा कुरा प्रश्न के हुनुहोस् भने अब यो सत्य सत्य हुन्छ, ठगी ठगी नै हुन्छ। कानुन भए पुर्याएर पावर जोगाएर आफ्नो राजनीतिक स्वार्थ देखाएर जोगिने कुरा 2-4 दिनको लागि हुनसक्छ। यदि जोगाएनन् भने पनि त्यो कुरा भोलि राजनीतिक एजेन्डामा भएर त्यो इलेक्सनको रूपमा आएर त्यो पोलिटिकल पार्टीको ड्यामेज त्यहाँबाट हुन्छ। त्यसले गर्दा रविजी अहिले 2 महिना जोगिने, 4 महिना जोगिने कुरा ठुलो भएन, तर उहाँलाई लङ टर्म उहाँले त्यत्रो अरबौँ करोडौँ पैसा कहाँ लानुभयो, कहाँ युज गर्नुभयो, सहकारीको एनबिडीले चाहिँ मेम्बर बाहेक अरूले लगानी गर्न मिल्दैन, त्यस्तो उद्योगमा लगानी गर्ने स्पष्ट सहकारीको कुरा छ। अब प्रतिवेदनमा कुनै सबै कुराहरू लुकाएर चोर बाटो जस्तो गरेर जोगाउने किसिमले लेपन गरेर सूर्य थापाजीले प्रतिवेदन बनाउनु भएको देखियो र अरूले पनि सही गरिएको देखियो। एमाले माओवादी, एमाले सचेतकका कुरा, यिनीहरूका कुरा हेर्दाखेरि करिब करिब यिनीहरूको चाहिँ मैले के देख्छु भने त्यो भोइसबाट यिनीहरू चाहिँ उसलाई बचाउने गरेर देखिन्छ। र अर्कोतिर ओलीजी अब प्रधानमन्त्री हुनुभयो, अब ओलीजी चाहिँ एउटा स्पेस पाउनुभएको छ। अब यही सहकारी काण्डले दायाँ बायाँ भयो भने भोलि यो सत्ता गठबन्धन पनि तलमाथि भए पनि ओलीजीले आफूलाई केन्द्रबिन्दुमा राखेर कम्युनिस्ट एकता पनि गर्न सक्ने एउटा स्पेस यसले क्रिएट गर्छ भने अब यही कारणले गर्दा कङ्ग्रेसभित्र एक किसिमको विवाद, अब यदि गृहमन्त्रीले कारवाही गरेनन् भने त्यहाँ कङ्ग्रेसभित्र त्यो आवाज सदनमा घुइँकिन्छ। त्यसले गर्दा कङ्ग्रेस पनि एक किसिमका पोलराइजेसनमा
भनेको एक तीरले अहिलेको प्रधानमन्त्रीले दुई निशाना हान्नुभयो भन्दा हुन्छ। त्यसो भए जस्तो अहिले यो कङ्ग्रेस माफ गर्नुहोला, कङ्ग्रेस महामन्त्री गगन थापाले जुन विषय उठाउनु भएको थियो त्यो विषयमा प्रतिवेदनले त्यो कुरा उल्लेख नगर्ने, त्यसले गर्दा संस्थापन र गगन थापाको विषयमा खटपटाउने, अर्कोतर्फ सत्ता बचाउनको निम्ति चाहिँ कङ्ग्रेसलाई पाखा लगाइदिएर कम्युनिस्ट एक हुनुपर्छ भनेर जो माओवादी र रासोपालाई सत्तामा लैजाने दाउमा हुनुहुन्छ भनेको यी दुईटा चाल खेलिरहनु भएको छ ओलीले।
एकदम होइन, यो सम्भावनाको मैले कुरा गर्दैछु। अब नेपालको राजनीतिक पोलिटिकल जोड घटाउ कतातिर जान्छ, को कोसँग मिल्छ यो भनेर पूर्व अनुमान गर्ने कुरा त होइन, किनभने यहाँ कुनै आइडियोलोजीले काम गरिरहेको छैन, व्यक्तिको स्वार्थले काम गरे हुँदा कसको स्वार्थ कहाँ मिल्छ भनेपछि अब यो के भने सहकारी झन् मेन मुद्दाको रूपमा अबको सदनमा आउँछ। यदि रमेश लेखकले, गृहमन्त्रीले अथवा त्यसरी रविलाई चाहिँ कारवाही गर्ने यिनै कुरा लिएर आलटाल गरे भने कङ्ग्रेसको एउटा पक्षले त्यो कुरालाई सदनमा उठाउँछ, सदनमा उठाएपछि ओलीजी पनि त्यसमा आउँछ, ओलीजीले कि कारवाही गर्नु पर्यो कि नभए विकल्प खोज्नु पर्यो। त्यसले गर्दा अहिले चाहिँ एकदम सत्ताबाट विमुख भएको माओवादी छटपटाएर बसेको स्थिति छ। अनि प्रचण्डजीले अरू राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूले त्यसभित्र मलजल गरे भने फेरि चाहिँ ओली र प्रचण्ड मिल्ने सम्भावना पनि एउटा देखिन्छ। अब यही कारणले गर्दा यदि भइदियो भने ओलीजीको बहिर्गमन भएर फेरि शेरबहादुर पनि हुने सम्भावना, यी दुईवटा सम्भावना सँगसँगै जान्छन्। किनकि अब यसले यो चाहिँ विभाजनको सिड यहाँबाट रोपेको छ। अब यो चाहिँ किनभने केही आफ्ना मान्छेलाई बचाउने सन्दर्भमा सत्ताका मान्छे काङ्ग्रेस र एमालेका शीर्ष नेतृत्वले यो निर्णय गरेको हो। हेर्नुहोस्, यसमा ओलीजी र शेरबहादुरजीको मिलमत्व छ, त्यसमा प्रचण्डजी त त्यहीँ भइहाले। त्यसले गर्दा के छ भने यसले मेल मुद्दालाई स्याडोमा पारेर एउटा अपराध गर्ने मान्छेलाई जोगाउने, आखिर नयाँ होस् अपराध सबैको अपराध हुन्छ, त्यो जोगाउने कामले गर्दा के हुन्छ, उनीहरूले रोके पनि अब जनताको कुरा त त्यहाँ आउँछ। त्यसले गर्दा के हुन्छ भने युएसको असर भोलिको पावर संरचना र सरकारको चाहिँ तपाईँको अहिलेको चाहिँ शक्ति संरचना परिवर्तन हुने नहोला भन्न सकिन्न,
भनेको यो सहकारीको प्रतिवेदनले नेपालको सत्ता राजनीतिमा को को उछिटेर कहाँ कहाँ पुग्छन् भन्ने कुरा चाहिँ यसले भन्न नसकिने अवस्थामा चाहिँ पुर्याइदिएको छ।
भन्न सकिन्न, भन्न नसकिने स्थिति, किनभने जे पनि हुनसक्छ।
अब त्यही सहकारी प्रतिवेदनले विदेशमा रहेका 29 जना सहकारी ठगलाई नेपाल ल्याएर प्रचलित कानुन बमोजिम कारवाही गर्न भनेको छ। त्यसमा कङ्ग्रेस उपसभापति धनराज गुरुङदेखि रासोपाका सभापति रवि लामिछानेसम्मलाई कारबाहीको सिफारिस गरेको छ। आर्थिक समृद्धि ल्याउन, बलियो सरकार हुन, नागरिकको निराशालाई चिर्न भनेर आएको कङ्ग्रेस एमालेको सरकारले यी काम गर्छ?
मलाई यसमा शङ्का लागेको छ होइन। गर्नुपर्ने अपराधी जोसुको यस्तो कारबाहीमा हुनुपर्छ। जनताको पैसा जसले मिसयुज गरेको त्यो मिसयुज हुन पाउँदैन। राज्य भनेको जनतालाई संरक्षण गर्ने हो र यसले ठुलो सहकारी क्षेत्रलाई क्षति विक्षति बनाएर नेपालको चाहिँ इकोनोमीलाई यसले असर गरेको चाहिँ ठुलो अपराध भएको छ। अब राज्यले त्यो किसिमको ऱ्यासनल काम गर्नुपर्ने हो। तर अहिले यसो हेर्दा, अहिलेका गतिविधि हेर्दा अब यो चाहिँ के भने आफू नै पन्चिने, जोगाएर लाने, राजनीति जडगोड गराउने, आफू सत्तामा टिक्ने, आफूले आय आर्जन गर्ने, आफ्ना नातेदारलाई गर्ने मूल्य र मान्यता भन्दा अगाडि राज्य संयन्त्र ठुला पोलिटिकल पार्टीहरू भएको देखिँदैन होला। त्यही पोलिटिकल पार्टीभित्र पनि कोही मान्छे ऱ्यासनल कुरा गर्ने, यो हुनुपर्छ भन्ने मान्छे पनि होला, जसलाई अहिले स्याडोमा बनाइएको छ, जसको कुराहरू सुनिएको छैन, जसलाई मिनिमाइज गर्न खोजिएको छ, त्यो एउटा चाहिँ राष्ट्रलाई क्षतिको कुरा भयो। तर तपाईँले भने जस्तै, अघि भने जस्तै कुरा के भने अब यो जनताको यत्रो समस्यालाई सम्बोधन गरिएन भने, यो कोअपरेटिभमा रहेका यति विचलित मान्छेहरूको भावनालाई चाहिँ एड्रेस गरिएन, त्यसले आन्दोलनको रूप लिन्छ। त्यो आन्दोलनले पोलिटिकल पार्टीलाई ठुलो क्षति
अब तपाईँलाई म एउटा दृष्टान्त बताउँछु। 2007 सालमा राणा शासनलाई हटाए पश्चात अहिलेसम्म नेपाली कङ्ग्रेसले प्रधानमन्त्रीको नेतृत्व गरेको समयावधिलाई मात्रै जोडेर हेऱ्यो भने 20 वर्षभन्दा धेरै कङ्ग्रेसले यो देशको नेतृत्व गर्यो। 7वटा नेता 17 पटक प्रधानमन्त्री बने कङ्ग्रेसका। यता 47बाट यता हेऱ्यो भने कम्युनिस्ट नेताहरू 10वटा नेता प्रधानमन्त्री बने र 15 वर्षभन्दा बढी कम्युनिस्टको नेतृत्वमा सरकार बनिसक्यो। अहिले त्यो भ्रष्टाचारको, कुशासनको विद्रोहबाट स्थापनाको छोटो समयमै सदनको चौथो ठुलो शक्ति बनेको रासोपा पनि दुई पटक उपप्रधानमन्त्री सहित सरकारमा सहभागी भयो। ऊ पनि भ्रष्टाचारमा लिप्त भइसक्यो। ऊ जनताको नजरमा क्लिन चिट अहिले छैन, जो तपाईँ जस्तो विज्ञले पनि छैन भनेर भनिसक्नुभयो भने अब राजनीतिक दलहरूले पनि परिणाम दिन नसकेको अवस्था छ। पाका भनिएका राजनीतिक दलहरूले 20 वर्ष 25 वर्ष उनीहरूको नेतृत्वमा, पार्टीको नेतृत्वमा देश चलिसक्यो। अब बालेनको पनि ठोस योजना, कार्ययोजना र नीति देखिन्न, उनी पनि गाली गलोच घृणा निन्दामा छन्, ठोस आकार उनको पनि देखिन्न भने यो देशको विकल्प के हो सर? हुँदै के छ यहाँ?
होइन। अब यो अहिले भने व्यापक निराशाकै स्थिति हो होइन। तपाईँले के भन्नु भने जनतालाई चाहिँ कसैबाट पनि केही हुन्न, वाक्क दिक्क भएकै अवस्था हो। धेरै नाम भएका, धेरै आशा भएका मान्छेहरू धेरै केसमा पछि मलाई के लाग्छ तपाईँले यदि होइन
आशा भएका मात्र होइन, अहिले त पढे लेखेका, मैले दुई चार कुरा जानेको छु भनेर कुनै पनि विद्वता छाँट्नेहरूलाई मान्छेहरूले हेर्न र सुन्न पनि चाहन्नन्, अवस्था त्यो छ।
अब यो त्यसले गर्दा के हुन्छ भने एक खालको यो निराशाको राजनीति चाहिँ गरियो। यसले गर्दा हाम्रो इकोनोमिकली पनि विक भयौँ, हामीले दिने योजनाहरू पनि देखाउन सकेनौँ, हामीले कुनै पनि राम्रो योजनाहरू पनि बनाउन सकेनौँ। मात्रै हाम्रो तपाईँले भनेका जति वर्षहरू छ कि सीमित वर्ष
मलाई विकल्प के हो त? विकल्प दिनुहोस्। तपाईँ त विश्वविद्यालयमा पढाउने मान्छे हो नि।
विकल्प भनेको हामीले राजनीति यो विकृति र विसङ्गतिको राजनीतिलाई चिर्न सक्नुपर्छ। अब त्यो भित्र चाहिँ पोलिटिकल पार्टीको लिडरसिप, अब मैले भने कङ्ग्रेस, एमाले, माओवादीभित्र पनि त्यो खालको लिडरसिप परिवर्तनको मुद्दा अगाडि बढ्नुपर्छ र त्यहाँभित्र भएको लेयरको लिडरसिपले त्यो माथिको चाकरी गर्ने होइन कि त्यहाँभित्र विद्रोह गरेर भए पनि अर्को खालको लिडरसिप स्थापित हुनुपर्छ, एउटा उपाय त्यो। र अर्को कुरा विकासको मोडल जुन खालको छ, हामीले जुन खालका योजनाहरू छानिरहेका छौँ, हामीले रोजगार सिर्जना गर्ने कुनै खालका योजनाहरू सञ्चालन गर्न सकेनौँ। मैले एउटा चाहिँ अहिले अभियानै जस्तो मैले पनि चलाइरहेको छु। किन भन्दा अहिले मैले भनौँ नेपाललाई फाइदा हुने ठुल्ठुला भनौँ न अहिले हाई कोसी ड्याम्प एउटा, तपाईँको चिसापानी, अब यस्ता यी एम्बिसियस योजनाहरू हामीले इन्डियासँगको सहमतिमा केही योजनाहरू सञ्चालन गर्ने भिजन भएका मान्छेहरू लिडरसिपमा आउनुपर्छ। त्यस्ता आयोजनाबाट तपाईँको स्रोत र साधनको उपयोग, सिँचाइ, तपाईँको इलेक्ट्रिसिटीको उत्पादन, अनि त्यसले कृषिको प्रमोसन, टुरिज्मको प्रमोसन गर्ने योजना अहिलेसम्म कुनै पनि विचारमा आएको छैन। अब यसलाई त्यो लिन लागि नेपाल र भारत चीनसँगको सम्बन्धलाई नयाँ ढङ्गले पुनर्परिभाषित गरी, किनभने शीतयुद्ध हिजोको तपाईँको असंलग्न आन्दोलनको चाहिँ अन्तर्राष्ट्रिय एक किसिमको चाहिँ स्थिति थियो भने पावर संरचना अहिले परिवर्तन भएको छ। त्यो पावर संरचनामा हिजोको असंलग्न नीतिले मात्रै अहिलेको चाहिँ डिप्लोमेसीलाई यसले एड्रेस गर्न सक्दैन। त्यसले गर्दा अहिले हामीले इन्डियालाई कसरी कनेक्ट गर्ने, न कि इन्डियालाई गाली गरेर होइन कि उसँग चाहिँ हाम्रो नेसनल टु नेसनल हाम्रो सौहार्दपूर्ण वातावरण, उसँग राम्रो इन्डिया चाइनासँग सम्बन्ध कायम गरेर हामीले नयाँ नयाँ विकासका चाहिँ कुराहरू एक्सप्लोर गर्ने नेतृत्व चाहिन्छ। अब यसलाई डेमोक्रेसीको नाममा जनमत त हुन्छ, त्यही खालका पोलिटिकल पार्टी अनि त्यो काटलिङ गरेको डेमोक्रेसीभित्र त्यही खालका पुराना नेताहरू त्योभित्र हुने अधिवेशनले जुन खालको संरचनाभित्र त्यसलाई ल्याएर त्यो विकृति र विसङ्गतिको स्थिति भएको छ, त्यसले अहिले डेमोक्रेसीको रिप्रेजेन्ट गरिरहेको छैन, त्यसले व्यापक निराशा भएको छ। त्यसले गर्दा एकातिर पोलिटिकल पार्टीभित्र नेतृत्व चेन परिवर्तन हुन आवश्यक छ भने अर्कोतिर बालेन शाह जस्ता मान्छेले अलि न्यारो भनेर त्यो मात्रै विरोधको स्वर मात्र होइन, सबैलाई रिप्रेजेन्ट गर्ने एक खालको उनको विकासको काम ठिक होला, तर उनको पोलिटिकल उनले उठाएका कुराहरू, उनले व्यक्त गरेका ट्विटरहरू, उनले दिएका वक्तव्यहरू त्यो समाजलाई चाहिँ घृणा उत्पन्न गर्ने खालका छन्। त्यत्तिको खुबी भएको मान्छेले अलिक बोर्डर कन्सेप्टबाट अरूलाई नै समेट्ने खालको एक किसिमको नयाँ खालको राजनीतिक सङ्गठन गर्दा पनि भयो, त्यसले पनि एक किसिमको निकास दिन सक्छ। अब मैले कङ्ग्रेसकै कुरा गर्दा गगन थापाहरू जस्ता मान्छेहरू अहिले सबैले निशानामा बनाएका छन्, उसँग केही भिजन छ, ती मान्छेहरू पहिलो फ्रन्टमा आएर पार्टीभित्र नेतृत्व गरेर 20 वर्षको भिजन बनाएर अगाडि गयो भने उनले गर्न सक्छन्। अब एमालेभित्र ओलीको लिगेसीभित्र ओलीलाई नै आश गरेर बस्ने मान्छे ओलीको देखियो, त्यसबाट त्यहाँ पनि एउटा परिवर्तन भयो भने राष्ट्रले निकास पाउन सक्छ। नत्र भने तपाईँको यो म्युजिकल चेयरभित्र ओली, देउवा र प्रचण्डको घुमाइले यो देशलाई चाहिँ निराशा मात्रै बनाउँछ दिन्न।
निकास चाहिँ दिन्न। अब म एउटा हिजोको संयोगलाई तपाईँमाझ प्रस्तुत गर्छु। हिजो के भइदियो भने सदनमा, संवैधानिक परिषदमा, सहकारी प्रतिवेदनमा कांग्रेस, एमाले, माओवादीहरू एकै ठाउँमा उभिए। अब शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड एक ठाउँमा उभिसकेपछि त्यो मान्छेलाई एउटा आशंका के हुन्छ भने अब धोका पाउने पालो कसको भनेर। अब एकै ठाउँमा मिलेका यी तीन नेताले धोका कसलाई दिँदैछ?
मैले तपाईँलाई अब यो अहिले नै कुरा गरेँ भने यो चाहिँ किनभने अघि मैले भने अनुमानित गर्ने नेपालको राजनीति छैन, यो कुनै सूत्रले कुनै आइडियोलोजीले काम गरेको छैन, यहाँ स्वार्थले काम गरेको हुँदा अहिले मैले जुन यो सहकारीको घटनापछि
त्यसो भए तपाईँलाई म सजिलो पार्छु ल, तपाईँलाई म सजिलो पार्छु प्रश्नमा। जस्तो भूराजनीतिक रूपमा हेऱ्यो भने प्रधानमन्त्री केपी शर्मा ओली अब केही दिनपछि चीन भ्रमण, माफ गर्नुहोला, अमेरिका भ्रमणमा हुनुहुन्छ, राष्ट्रसङ्घको सभालाई सम्बोधन गर्नको निम्ति परराष्ट्र मन्त्री गइसक्नुभयो। अहिलेसम्म औपचारिक भ्रमणको निम्ता केपी शर्मा ओली प्रधानमन्त्रीलाई भारतबाट आएको छैन। अब भूराजनीतिक अवस्थामा पनि केपी शर्मा ओली कठिन अवस्थामा पुगेको जस्तो देखिन्छ, भारतले स्वीकारेको अवस्था छैन भने अब यहाँ हुन्छ कि यो बताउनुहोस् न।
अब मैले तपाईँलाई के भने यो पावर संरचनाभित्र दुई खालका दृष्टिकोणहरू देखिन्छ। अब अहिले चाइनिज डिप्लोमेसी पनि इन्डियन जस्तै एग्रेसिभ भएर नेपालमा भएको देखिन्छ, उनीहरूको इन्ट्रेस्ट कम्युनिस्टहरूलाई नै गठबन्धन बनाएर अघि बढ्ने देखिन्छ। अब मैले यो चाहिँ विश्लेषण, अब यो रिजल्ट आउन सक्छ नसक्छ, प्रयास राजनीतिमा हुन्छ। अब यो सहकारीको काण्डपछि यदि कारवाही भएन भने काङ्ग्रेसभित्रका भोइसहरू सदनमा घन्किन्छन्, अब रमेश लेखकमाथि कारवाही गर भनेर प्रश्नहरू उठ्छन्। त्यसले गर्दा एक किसिमको ओलीजीलाई सङ्कटको स्थिति आउँछ। त्यसले गर्दा काङ्ग्रेस र तपाईँको चाहिँ एमालेको सम्बन्धमा शेरबहादुर देउवा र ओलीले चाहँदा चाहँदै त्यहाँ एक किसिमको फ्याक्सनको स्थिति आउँछ।
फ्याक्सन आउँछ।
त्यो फ्याक्सन स्थिति भने कि ओलीले चाहिँ कि अब शेरबहादुरसँग मिलेर कि जाने स्थिति हुँदैन कि प्रचण्डलाई इन्गेज गर्नुपर्छ, एउटा सम्भावना। अब यो घटनाले गर्दा अब सत्ताबाट विमुख भएका प्रचण्ड ओलीसँग झुक्न पनि सक्छन् र ओलीको विकल्प उनीसँग पछिको सेकेन्ड लिडरसिप भएको भने म 5 वर्ष खान्छु भनेपछि तपाईँ 5 वर्ष हुनुहोस् म हुँ भनेर भन्यो भने प्रचण्ड त्यहाँ जान नै सक्ने भए। अब अर्को पावर संरचना मैले भने अमेरिकादेखि लगायतको चुनावमा यदि अमेरिकाको पावर स्ट्रक्चरमा नि परिवर्तन भयो भने त्यसले इजरायल लगायत रसियाको राजनीतिमा त्यसको चाहिँ ट्रम्प आयो भने यसले चाहिँ इन्डियासँगको सम्बन्धलाई चाहिँ अलिकति असर गरेर फेरि ओलीको बैगन भनेर अर्को प्रधानमन्त्री हुने सम्भावना पनि हुन्छ।
भनेको ट्रम्प आयो भने भन्न खोज्नु भएको छ तपाईँ,
त्यसले गर्दा यो 4-5 महिनामा जे पनि हुन सक्छ। अब यो अहिले सहकारीको घटनालाई यसरी लिएको हुनाले यो घटनाले चाहिँ अर्को परिणाम ल्याउँछ। यो चाहिँ परिणाम चाहिँ ओली र देउवाले सोचे भन्दा अर्को किसिमको आउन सक्छ। त्यसले गर्दा उनलाई त थाहा छ, ओली र चाहिँ ओली देउवा त कन्फिडेन्स छ म प्रधानमन्त्री हुन्छु, ओलीलाई चाहिँ काहीँ पनि गर्नुहुन्न भनेर उनले त्यो गर्यो। तर ओली देउवा धेरैपल्ट चिप्लिसकेको हुनाले त्यही किसिमको राजनीति जान्छ भन्न म सक्दिनँ। तर अब यो विश्व राजनीतिको चाहिँ
भनेको अहिलेको यो सहकारीको प्रतिवेदनसँग अब भू राजनीति, विश्वमा परिवर्तन हुने राजनीतिका आयामहरू, ती धेरै कुराले नेपालको सत्ता राजनीति र पार्टी राजनीतिलाई।
अब त्यो किन अझै अरूले प्ले गरिरहेको ठाउँमा यो चाहिँ एउटा एजेन्डा रूप भएर आयो भने यसले सत्ता परिवर्तनको राजनीतिसम्म पनि पुर्याउन सक्छ एउटा घटनासम्म। अब नभए यिनीहरू मिलेर जानको लागि, एकदम जानको लागि यिनीहरूले रवि लामिछानेलाई कारवाही गर्नै पर्ने हुन्छ। अब त्यो कारवाही गर्न सकेनन् भने पावर संरचनाभित्र यो गठबन्धनभित्र परिवर्तन हुने सम्भावना।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, आफ्नो विचार प्रकट गर्नुभयो, म तपाईँलाई धन्यवाद व्यक्त गर्छु।
धन्यवाद सरोजी, मलाई पनि केही कुराहरू राख्न दिनु, तपाईँलाई धन्यवाद।
धन्यवाद, नमस्कार। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।